आज फाइनलमा जितेको छ होइन, फाइनल पुग्नुको यात्रा अलिअलि सम्झिनुहोस्।
हजुर, अब फाइनल तपाईँको सबै अब केटाहरूले गेम राम्रै खेल्यो होइन, अब त्यस्तै हो, अब गेम टपै थियो। अब फाइनल पनि आज अब राम्रै भएको थियो होइन। उता अब विपक्ष र उयो हाम्रो उयसमा चाहिँ जस कम्पिटिसनै थियो, जस हाम्रोले अब अलिकति तपाईँको जस बाजी चाहिँ उयो गरेर चाहिँ होइन जस जित्यो।
के भन्न चाहनुहुन्छ खेलाडी, समर्थक, शुभचिन्तकहरूलाई?
सबैलाई म धन्यवाद दिन चाहन्छु होइन, जो जो यहाँ आउनुभएको छ होइन, उहाँहरूले सबै सपोर्टले गर्दाखेरि नै होइन अब जित्यो होइन। धन्यवाद सबैलाई, धन्यवाद।
हाम्रो बिचमा जोरपाटी स्पोर्ट्स हाउसका क्याप्टेन चौधरीजी हुनुहुन्छ। कस्तो लागिरहेछ गेम आज जिते फाइनलमा?
एकदम रमाइलो रहेछ। सोचेको पनि थिएन कि हामीले जित्छौँ, तर यिनीहरूलाई जित्नु नै हाम्रो ठुलो उ त्यो हो, किन हामीले जित्छौँ भनेको थिएन, जितेर छाड्यौँ कि हामीले चाहिँ।
कसरी जितसम्म पुग्यो यात्रा?
हाम्रो यो कोच म्यानेजर टिम वर्कले गर्दा हामीले यहाँसम्म पुगेर जितेको हो।
के भन्न चाहनुहुन्छ खेलाडीहरूलाई, दर्शक, समर्थक, आयोजक?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद, हामीले जसले सपोर्ट गर्यो, र मेरो खेलाडी भाइहरूलाई र दाईलाई धेरै धेरै धन्यवाद दिन्छु, किनकि उहाँहरूले गर्दा आज हामीले यो गेम जित्यो। त्यसैलाई धेरै धेरै धन्यवाद हाम्रो टिमलाई, धन्यवाद।
लागि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय दाई दुर्गा प्रसाद बरालज्यूलाई म बधाई छ। पलम तामाङज्यूलाई ट्रफी ग्रहण गर्न अनुरोध गर्दछु। विश्वको र विकास राई टिम कोचज्यू, विकास राई टिम कोच र श्रीबहादुर योगी टिम म्यानेजरज्यू हार्दिक बधाई छ। सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। यति धेरै प्रतिस्पर्धा हुँदै गर्दा पनि यो जोरपाटी स्पोर्ट्स हाउस प्रथम हुन सफल भयो। कृपया उपस्थित भएका सम्पूर्ण साथीहरूलाई ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन लम्सालज्यू, रमेश घिसिङज्यू, त्यसै गरेर दावा लामाज्यू।
अहिलेसम्म आज भएको दुईटै प्रतियोगिताको फाइनल तपाईँले जित्नुभयो होइन, जोरपाटी स्पोर्ट्स हाउसका सञ्चालक पनि हुनुहुन्छ, कस्तो लागिरहेको छ?
अब दुई दुईवटा गेम जित्न त खुसीको कुरो हो नि। अब मेहनत पनि थियो, त्यही किसिमको खेलाडीहरू पनि तयार पारेको थियौँ हामीले अगाडिदेखि। सम्पूर्ण अब यस गोकर्णेश्वर भेगका खेलाडीहरूलाई चाहिँ राम्रो राम्रो खेलाडी छानेर पहिलेदेखि अलिकति वार्मअप गेमहरू हामीले गराएर थियौँ। त्यसले गर्दा टिमवर्क पनि मिल्यो, राम्रो खेलाडीहरू पनि राम्रो खेलाडीको जुन पर्फर्मेन्स अनुसार खेल जित्न सफल भएको त हो नि।
कतिको गाह्रो छ खेलाडीहरूलाई जोगाइराख्न, खेलाडीहरूलाई व्यवस्थापन गर्न?
अब खेलाडीहरूलाई व्यवस्थापन गर्नको लागि त एकदम गाह्रो छ। यो त यहाँको स्थानीय स्तरको मात्रै होइन, राष्ट्रको समस्या हो। अब स्थानीय स्तरमा पनि कमसेकम अब यतिको हामीले चाहिँ खेलाडीलाई एउटा चाहिँ चित्त बुझाएर खुसी पारेर राख्न अहिलेसम्म चाहिँ हाम्रो जुन टिमको साथीहरूलाई चाहिँ खुसी पारेर राखेको छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, धन्यवाद।
का प्रमुख एवं नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति श्री सन्तोष कार्कीज्यू, अतिथि नेकपाका हाम्रा पुण्यप्रसाद चौलागाईज्यू, त्यसै गरी जोरपाटी युवा क्लबका पूर्व केन्द्रीय सदस्य सोमु अधिकारीज्यू, नेपाल तरुण दल क्षेत्रीय क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति श्री सञ्जय लामाज्यू र हाम्रा आशाका किरणका पत्रिका पत्रकार महोदय श्री आशाका किरणका
सुदर्शन बजगाई।
सुदर्शन बजगाईज्यू र साथै सम्पूर्ण मेरा साथीभाइहरू र मेरा क्लबका साथीहरू र मेरा क्लबका अगुवाई दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम सबैलाई नमस्कार गर्न चाहन्छु। आज साँच्चै नै भन्ने हो भने आजभन्दा 30 वर्ष अगाडि यस जोरपाटी युवा क्लबले विगतमा यस्ता मेडल सिल धेरै नै ल्याएको थियो। अझै हेऱ्यो भने हाम्रो जोरपाटी युवा क्लबको एउटा प्राङ्गणमा गरेको खेलकुदहरूमा 500 भन्दा बढी सिल मेडल हामीसँग छ। त्यस सिलसिलामा आज म त्यस कुरोलाई सम्झना गर्दाखेरि आज मलाई गौरव के लागेको छ भने यस्ता खेलहरू प्रत्येक वर्ष हामी गर्ने चाहना राखेका छौँ। यो प्रथम पटक हो, दोस्रो पटक हामी गर्छौँ, तेस्रो पटक गर्छौँ। यही सिलसिलामा सम्पूर्ण खेलाडीहरूलाई अझ योभन्दा स्तरीय गेम, उत्साहजनक गेम राम्रोसँग प्रदर्शन गरेर हाम्रो जोरपाटी नगरपालिकाभित्रका सम्पूर्ण क्लबहरूलाई अझ उत्साहजनक गर्नेछ भन्ने हामीले प्रण गरेका छौँ। साथै अब आउने दिनहरूमा जोरपाटी युवा क्लबले यस भेगमा रहेका सम्पूर्ण क्लबहरूलाई योभन्दा अझ विशेष गरेर उत्कृष्ट खेलाडी छान्ने र प्रतियोगितामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु पनि हामीले निर्णय गरेका छौँ। किनभने आज यस जोरपाटी यस युवा क्लबले गर्ने कार्यक्रममा जो जित्यो दुईटै जोरपाटी पहिला जो तत्कालीन गाविसका खेलाडीहरू हुन्। किनभने जोरपाटी फुटबल हाउस र जोरपाटी नगरपालिका 8 भनेको वर्तमान जोरपाटी गाविस नै हो। हामीले यस्तो किनभने विभिन्न क्लबबाट खेलाडी आए पनि हाम्रो खेलाडीले उत्कृष्ट प्रदर्शन गरे हुनाले आज दोस्रो तथा प्रथम हुनु पुगेको छौँ। त्यसै कारण आज दोस्रो तथा प्रथम हुने सम्पूर्ण खेलाडीहरूलाई जोरपाटी युवा क्लब हार्दिक स्वागत गर्दछ। अन्तमा सम्पूर्ण खेलाडी, पत्रकार बन्धुहरू र विशेष अतिथि भएर पाल्नुभएका हाम्रा आदरणीय प्रमुखज्यू लगायत सम्पूर्ण मेरा साथीहरूलाई र यहाँ फुटबल खेलाडीहरू सम्पूर्ण मेरा अभिभावकहरूलाई यही हार्दिक बधाईका साथ तपाईँहरू यतिसम्म बस्नुभयो, त्यसका लागि हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।